देखाउँछ मैले घटाएर हान्छु क्या।
तपाईँले चित्त नबुझे कृष्ण भन्नु न म्याम। 5 10 15 20 है, 21 22 23 24 25 26 27। तपाईँ कारमा हिँड्नुहुन्छ होला नि त।
रुको जरा, सबर करो।
म त धामीको छोरा, तपाईँ धान्नै पर्दैन के, मेरो सोल्टिनी पर्ने रहेछ तपाईँ। तर तपाईँ जतिको बोल्ने मान्छे गफाडी चाहिँ मैले सायदै फर्स्ट टाइम भेटेँ यार। Hello everyone, good morning, welcome and welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। सो एभ्री वान, अहिले चाहिँ आज चाहिँ म काम 9:30 बजी निस्किँदैछु। सो पानी एकदमै धेरै परेको कारण होइन आज बिहान काम जान पाइएन, त्यसैले आज चाहिँ म ढिलो काममा निस्केको छु साथीहरू। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। हजुर जानुहुने हो? हो
Your destination is on the right.
यसरी हेरिए म तपाईँलाई देखाउँछु ल इन्डियामा पनि ल।
यो पठायो भने मेरो इन्ड्राइभमा जा, मेरो मोबाइल भए भए देखाइदिन्थेँ।
होइन म तपाईँलाई इन्डिया एकचोटि इन्डियामा देखाउँछु ल तपाईँलाई।
नगार्नु भाइले 200मा ल ल 200मा जहिलेमा आउने जाने गरेर भने
सुन्नु एकचोटि तपाईँलाई इन्डियामा, मैले त्यो कुरा बुझेँ कि म्याम, तपाईँलाई इन्डियामा देखाउँछु एकचोटि के, तपाईँले चित्त नबुझे
देखाउँछ मैले घटाएर हान्छु क्या।
कृष्ण भन्नु न म्याम, हामीलाई घाटा हुन्छ क्या कसम से। 30 रुपियाँ मात्रै मागेको ल हुन्छ हो 30।
त्यही भने क्या त्यसरी जाने। मैले 30 रुपियाँ 37 रुपियाँ घटाएर 200 हानेपछि एक्सेप्ट गरेर लैजान्छन् क्या।
त्यही त म तपाईँको अगाडि देखाउँछु नि ल। अनलाइनै लाने हो?
बुझेँ मैले, अनलाइनै देखाउँदाखेरि हुन्छ, मैले हान्दाखेरि 200 हान्छु अनि आउने जाने
हो अँ हो, तर तपाईँलाई पनि घटाउनु हुँदो रहेछ नि त। ल 30 रुपियाँ थपिदिनु ल हुन्छ।
थप्ने अनि 200मा आउने जाने। ल 200 छैन अब खल्तीमा हुँदैन भने म जहिले आउने जाने हो।
कसम घाटा हुन्छ क्या म्याम, लास्टै घाटा हुन्छ क्या, बुझिदिनु न। आज अहिले एकचोटि तपाईँ हान्नु न, म दिन्छु कि एकचोटि देखाउ आफै हान्नु न।
अनि
हो कसम 200 भन्दा माथि उठ्छ कि, कसम खाँदैछु क्या, 200 भन्दा माथि उठ्छ क्या म्याम।
हानेको कम हुन्छ, मैले 200मा हान्छु क्या। बुझेँ मैले, म 200 हानेपछि 200मा खाइलिउँ 30 रुपियाँ पैसा नभएर भएर यो भाइले पनि
त्यही भएर मलाई अलिक यस्तो हो क्या, तपाईँले नि मलाई 30, मैले धेरै मागेको छैन कि अफलाइन म सुन्नु न म्याम, म प्रायः अफलाइन बोक्दिनँ क्या, कसम से अफलाइन प्रायः बोक्ने चलन छैन क्या।
पठाएकै भाउ भइगयो नि यो त। लु हो, म नि चढिदिन्थेँ, मेरो मोबाइल नभएर आज।
हो म अनलाइन मात्रै गर्ने हो नि त, त्यही भएर तपाईँलाई अनलाइनको रेटै हेर्दैछु क्या। ल ल चढ्नुहोस् न।
चल राम्री राम्री बेसरी राम्री।
राम्री भएछ राम्री।
धन्यवाद।
हुन्छ हस् हजुर। भक्तपुर पर्छ हो
यसलाई
तपाईँ जाने ठाउँलाई
काठमाडौँ नै हो नि, यहीँ पर सन सिटीनिर क्या।
हो? ए सन सिटी हो?
हजुर, त्यही भएर त मैले 105 हालेको, 100 रुपियाँमा जान्छु सधैँ।
ए ए सहीमा जाँदैछ र म त थाहा पाइनँ त। यो त हाम्रो म गरिराख्ने मान्छेलाई त सहीमा त म त कहिल्यै थाहा पाएको छैन यस्तो।
ल म इमर्जेन्सी पर्दा जहिले यहाँबाट
वान यसको तपाईँको
Take the next left.
त्यो तपाईँले डिस्काउन्ट गर्नु हुँदो रहेछ नि त, डिस्काउन्ट नगरिकन यसको रेट 130 हुन्छ नि त, 130देखि माथि आउँछ नि त।
हो। अनि चलाउनु।
त्यही भएर त हामीलाई एकदमै बिजोग छ त, हाम्रो यहाँ राइडरको पनि बिजोग छ। राइडरको त गाह्रो पार्दैछ त यहाँ त।
अनि तपाईँहरू दुइटै चलाउनुहुन्छ होला नि त, पठाओ इन्ड्राइभ दुइटै।
पठाउ त कामै छैन नि त, पठाउ लाग्दैन त अनि, पठाउ त लाग्दै लाग्दैन नि कि। पठाउ चाहिँ म भन्दा भन्दा मन पर्दैन, टिपै लाग्दैन। बरु इनड्राइभ दुःख सुख लागिरहेको छ, तर इनड्राइभमा पनि आजभोलि पहिला जस्तो छैन के, टोटल्ली मान्छेले डिस्काउन्ट गर्दो रहेछ। अब पहिला 6 किलोमिटर अहिले तपाईँ जाने जतिको मिटरको 140 रुपियाँ नेट रेट हुन्थ्यो, अहिले त पुरै 190 गर्छन् क्या। सधैँ इनड्राइभ युज गर्नेलाई फेरि डिस्काउन्ट दिँदो रहेछ उसले, अफिसले पनि। त्यस्तो भएको कारणले चाहिँ हामीलाई एकदमै गाह्रो छ यहाँ यसमा।
Turn right, then your destination will be on the left.
हुन्छ,
120। धन्यवाद।
कस्तो सुन्दर ठाउँ यार, बवाल देखिन्छ त।
यही दिन भयो धन्य
हुन्छ होइन त एयरपोर्ट है। तपाईँ जस्तो ट्रेकिङलाई ठ्याक्कै दुईजनालाई बोकिसकेँ यार मैले। एकजना उदयपुरको साथी हुनुहुन्थ्यो।
चेन्ज पैसै रहेछ
चेन्ज पुग्छ कि पुग्छ होला, 98 है। आया हो,
ल ब्रदर, धन्यवाद।
हुन्छ हस् हुन्छ। तपाईँ अचम्म गफ दिनुभयो मलाई। तपाईँ कारमा हिँड्नुहुन्छ होला नि त,
रुको जरा, सबर करो।
अनि कारमा हिँड्ने मान्छेलाई बाइकमा अलिकति होइन सायद राम्रो नहोला। काठमाडौँमा त अब यस्तै हो, योभन्दा सफा ठाउँ त कता छ र काठमाडौँ एरिया? ट्याक्सी बुक गर्नुभएको राम्रो हुन्थ्यो त। न बिचरालाई लोकेसन थाहा नहोला, फेरि तपाईँलाई ठमेलको ठाउँमा कुन ठाउँमा चक्रपात लगिदिन्छु होला। 1-1.5 वर्ष लगभग भइसक्यो। ठाउँ त थाहा छ प्रायः जस्तो ठाउँहरू, मेरो पनि बाहिरै हो। गेस गर्नुहोस् त, मेरो टोनले पनि गेस गर्नुपर्ने तपाईँले। खोटाङ। आमा तपाईँ खतरा गेस गर्ने मान्छे रहेछ यार। राई मलाई चिन्नुभयो होला सायद, कतैतिर देख्नुभयो होला। म पठाउ राइडरलाई नदेख्ने मान्छे हुन्छ भन्नु त? म जस्तो दिनमा सयौँचोटि काठमाडौँमा कुद्ने मान्छेलाई प्रायः किन नदेख्नु? मेरैमा कतिचोटि चढ्नु भयो होला पठाउमा। खोटाङको भनेर चाहिँ मैले कहिले भने भन्नु त तपाईँलाई?
रुको जरा, सबर करो।
हजुरले त आफ्नो ठाउँ भन्नु भएन, मैले किन देखाउने भनेर नि। पुरो कुन ठाउँ? पाँच थर। ए तपाईँ लिम्बू हो? कसरी थाहा पाएँ भन्नु न त्यो पनि।
रुको जरा, सबर करो।
मेरो मोरङ हो क्या। गफ अचम्म गफ मैले कहाँ हान्दैछु, मैले एकदम सिरियसली बोल्दैछु कि मेरो आफ्नो ठाउँहरू तपाईँलाई बताउँदैछु। तपाईँ लास्टै गफाडी रहेछ यार। अनि घरि ठाउँ नदेखाउने, घरि जब के गर्दिनँ, घरि के, लास्टै खतरा गफाडी क्या। तर लिम्बू नि हो नि त होइन? लिम्बू नि हो नि त होइन? राईहरू खासै त्यति गफाडी हुँदैनन्, राईहरू सोझा हुन्छन् के, सोझो। ल हेलिकप्टर प्राइभेट अनि हुँदा हुँदा किन मेरो बाइकमा चढ्नु तपाईँ? ए कमाइ त तपाईँको त्यति छ, थाहा भइसक्यो मलाई। तपाईँ चाहिँ खतरा कमाउने मान्छे नै हो, त्यत्तिकै थाहा भइहाल्छ नि, मान्छेको बोलीबाट थाहा हुन्छ के। मलाई म त धामीको छोरा, तपाईँ धाप्नै पर्दैन के। तपाईँले कति कमाउँदो हुँदैछ, कतिको चाहिँ हुँदैछ भन्ने कुरा तपाईँले लुकाउनै पर्दैन क्या। त्यो छर्लङ्गै देखिसकेँ मैले। खतरा कमाउनुहुन्छ तपाईँले, थाहा भयो।
भनेर।
तपाईँले ओ my God, हो साँच्चै भनेको थाहा भइसक्यो।
ड्राइभर हेलिकप्टर जहाँ लानु मन छ
मलाई नै राख्नु ल ड्राइभर चाहिँ।
Turn right onto Jamaladi Road.
हामी कहाँ पुग्यौँ त मलाई थाहै छैन।
रुको जरा, सबर करो।
सकिएको नि यो।
खै काठमाडौँ
तपाईँ जस्तो गफाडीले त मलाई घुमाउनु साह्रै रहर छ हौ।
घुमाइरहनु हुन्छ
नै तपाईँ जतिको गफाडी चाहिँ मैले भेटाएको छैन, तर तपाईँ जतिको भेट्यो भने चाहिँ सायद दिनभरि पनि घुमाउँछु है, नजारिकन क्या। यसरी लोकेसनै नपुऱ्याउने हो नि त। मोरङ लेटाङ हो। तपाईँ हावा बोलिदिने मलाई,
मोरङको उता
तपाईँलाई दमक पनि थाहा हुनुपर्ने पाँचथरको मान्छेहरूलाई त, किनभने पाँचथरको मान्छेहरू दमकतिर बसेका हुन्छन् क्या।
यहीँ हुँदै जानु
लेटाङ थाहा छ नि तपाईँलाई पक्का स्योर?
म उताबाट
लेटाङ बजार हो मेरो पाँचथर फिदिमै हो तपाईँको ठ्याक्कै?
Take the next left onto Durbar Marg, then turn right.
ए अनि हाम्रोबाट पनि जान्छ त फिदिम।
त्यता पनि घुमाउने होला
यता जानु दिनु पनि पऱ्यो नि, मलाई थाहा भएन क्या तपाईँको लोकेसन। यस्तै गफ गफ गर्दै जाउँ न, बरु रात परोस् क्या। तपाईँ मलाई बोनस दिनुहुन्छ होला नि त।
Right.
यत्रो पैसा कमाउने मान्छेले के 50-60 रुपियाँ दिन सक्नुहुन्न? चामलिङ, चामलिङ हो। तपाईँ कुन लिम्बू हो? ए मेरो सोल्टिनी पर्ने रहेछ तपाईँ। किन भन्नु त, पाँचथरबाटै बिहा गरेको छ क्या मेरो आफ्नै भाइले लिम्बुनी।
Right, then turn right.
एज मैले सिधै थाहा पाइसकेँ। ल 24 वर्ष, 23देखि 24 हो। भन्नु त तपाईँ कतिमा पुगेँ? आमै नि त्यत्रो गफसप बार्किलिङ गरेर आएको पैसाको विषयमा।
पैसाको विषयको कुराहरू
ल अहिले म ठोकाउँछु ल बाइक। त्यहाँ कसम अहिले म बाइक ठोकाउँछु होला है। म भ्लगर हो त। कस्तो मलाई हाँस उठ्यो कि बाइक ठोकाउँछु होला क्या। अनि किन जोक गर्नुभएको? 20 वर्ष अरे। 20मा 20 जोड्नु त कति हुन्छ? 20मा 20 जोड्नु न कति हुन्छ? प्लस गर्नु त।
तपाईँको बाबा
कस्तो भने होला छ्या। मेरो बाबा बित्नु भएको नि 5 इयर्स भयो। होइन, मेरो बाबा 68 66 वर्षको उमेरमा बित्नु भएको हो क्या। तपाईँ यार मान्छे त्यो जोक, तपाईँ कस्तो जोक गर्नुभयो कि म त लास्टै हाँस उठेर झनै बाइक ठोकाइदिएको नि यार। अनि सानो हँसाउनु भयो त। तपाईँ पनि पूर्वेली, म पनि पूर्वेली, हाँसौँ न त के भयो त, आजै भेट भएको हो। तर अब गाह्रो छ नि हौ।
यहाँबाट जाने भन्नुभएको होला, त्यहाँबाट
कताबाट माथि सोह्रखुरे जाउँ न त, जाने भने तपाईँ के यार।
In 600 meters, turn left onto Durbar
डर
होइन, तपाईँले थपिदिन्छ भन्ने मलाई पुरा आश छ,
ए छैन।
किनकि पूर्वेली पर्नु भएछ, त्यो पनि आफ्नै जातीय के मङ्गोलियन, त्यो पनि मङ्गोलियन। ओ my God.
तपाईँभन्दा सिनियर हो। तपाईँ त भर्खर 23-24 वर्षको उमेरको मान्छेले के भाइ भन्नुभयो यार अरूलाई? कता भन्नु ल लोकेसन। अब चाहिँ मैले अफलाइन प्रायः जस्तो बोक्ने पनि गरेको छैन, एक दुईवटा कहिलेकाहीँ भेटिन्छ, दिनमा दुईवटा एउटा गर्छु होइन। तर तपाईँ जतिको बोल्ने मान्छे गफाडी चाहिँ मैले सायदै फर्स्ट टाइम भेटेँ यार। त्यस्तो भन्नु सक्छ पूर्वेली भएर।
80 रुपियाँ, 80 रुपियाँ। 100 त हटाइसक्यो, त्योभन्दा धेरै हाल्दैन। ल बाबा।
बाई। हजुरले गर्नुभएको लो, हजुरले गर्नुभएको
हजुर, नाम के हो?
नाम चाहिँ युकी छ। कस्तो गाह्रो भयो यहाँ आउनलाई यार। आमामामा, टुवेल्भको एक्जाम दिने मान्छे नि पुरै रैलामा यहाँ अनि ठमेलमा अनि पिटिहाल्नुहुन्छ नि। पिट्न त के कराउनु चाहिँ हुन्छ होला, सायद कराउनु होला नि। रफ्तारमा जानलाई चाहिँ गाह्रै हुन्छ है, किनभने एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यस्तो आरामले ठिक ठिकै समयमै बुक गर्नुभएको भए हुन्थ्यो कि। तपाईँहरू यसरी हतार नगर्नुहोस् न
1 kilometer.
साँच्ची भने, किन होइन 5-10 मिनट अगाडि बरु बुक गरेर आरामले जाँदा बेटर हुन्छ क्या, बेस्ट। हतार गर्नै राम्रो होइन नि। एक्जाम त आइसक्यो, अब पढाइ सढाइ छ कि छैन गाह्रो छ नि।
अब पाइसक्यो दाइ।
हो
पनि एकछिन अर्को क्याफेमा बसेर फेरि यो क्याफेमा सरेको, दुईवटा क्याफे सरेको, 500 सय पुगेर
पैसा टन्नै रहेछ त नि, किन नि त्यो 90मा त 3-4 हजार हालिदिनु भएकै भयो हुन्थ्यो।
त्यही त सक्यो क्या। नभए म त 5000 हालिदिन्थेँ होइन।
त्यही भएर डराउनु हुँदैन है मान्छे।
फुपू सबैलाई thank you दाइ, बाई बाई।
ल ओके बाई। 185 रुपियाँ, 185। हजुरले गर्नुभएको हो बङ्गाल? कहाँ परको लोकेसन हाल्नुभएको त? 1 किलोमिटर तलको यार।
खै लोकेसन त यहीँको देखाइरहेछ, लोकेसन यहीँको देखाएको छ त।
हेट, तपाईँ आफै हेर्नु यो लोकेसन त्यहाँको देखाएको छैन, कहाँ म पुगिरहेको एकचोटि हेर्नु त। ल लोकेसन यहाँको छ यो लोकेसन हेर्नु त, यो कहाँ तलको तल अस्पतालभन्दा तल थियो क्या। यो एकचोटि हेर्नु, तपाईँको लोकेसन यहाँ भने यहाँ हुँदैन त, यो म यहाँ पुग्दिनँ त, यो कम टाढो छ। ए म त छ नि हस्पिटल हो, त्यहाँ तल थियो क्या। अनि त्यही भएर त म तल पुगिराखेँ क्या। फोन लाग्दैन हजुरको फेरि?
फोन लाग्दैन?
लागेको थिएन, त्यही भएर अनलाइन गरेको। 3-4 चोटि कल गरेँ नि यो सिममा पनि।
ल त्यसो भए ठिकै छ, दुःख पाउनुभयो, सुखसँग पुऱ्याइ।
फाइनली म रुम फर्केँ साथीहरू है। अनि आज चाहिँ तपाईँहरूलाई मैले बिहानै पनि भनिहालेँ, पानी झरी परेर चाहिँ म बिहान 10 बजे मात्रै काममा सायद 9:30 10 बजी निस्केको थिएँ। अनि अहिले चाहिँ म चाँडै छुट्टी गरेँ आज, किनभने आज काम निस्केर ढिलो भयो, जो पानी परेर त्यस्तै प्रब्लम भइदियो कि, अनि ढिलो निस्किएको, केही छैन। अनि चाँडो पनि छुट्टी गरेको छु, अब भोलि पनि एकछिन निस्किनु पर्ने हुन्छ। सो एभ्री वान फाइनली room आइसकेँ भनौँ न, अब रुमभित्र चाहिँ बाइक छिराउँदैछु। सो एभ्री वान त्यही नै हो। सो एभ्री वान ल रुम आइसकेँ म है, फाइनली रुम आइसकेँ। अनि यहाँ पैसा अब टिप्नु पऱ्यो, टिपटाप गर्नु पऱ्यो, टिपटाप गर्नु पैसा गर्नु पऱ्यो। ल कति कमाएँ त हेरौँ है त साथीहरू। 5 10 15 20 है, 21 22 23 24 25 26 27 28 29 30 20 30 40 45, 3045 हो कि 3145 हो?
रुको जरा, सबर करो।
एकचोटि हेरौँ है त फेरि पनि। 5 10 15 20 21 22 23 24 25 26 27 28 29 30 20 30 40 45 3045 नै रहेछ। म झुक्किएछु क्या साथीहरू। सो एभ्री वान ल 3045 भएको छ जम्मा है, यसमा पैसा 3045 भएको छ। अब हेरौँ सर्भिस चार्ज कति काट्यो त। सर्भिस चार्ज मेरो आज धेरै काटेन, किनभने अस्तिकै थियो नि त बोनस है, अस्तिकै बोनस थियो। सर्भिस चार्ज भनेको तपाईँको यहीँ देखाइरहेको छ त। ल कहाँ गयो सर्भिस चार्ज भनेको 131 रुपियाँ है सर्भिस चार्ज चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। एक सय यो 131 रुपियाँ सर्भिस चार्ज छ है, भनेपछि 131 सर्भिस चार्ज भयो होइन। अनि त्यसपछि पख्नु है, म 10 बजी काममा लगभग लगभग 9:30 10तिर निस्केको थिएँ काममा। 3045 माइनस 131 सर्भिस चार्ज है, ल भएन होइन, 2914। यसो माइनस पेट्रोल है, पेट्रोल भनेको ट्याक्कै 500 राखेँ मैले। ल 2414 रुपियाँ टोटली आजको इन्कम भएछ साथीहरू है। अनि अर्को कुरा तपाईँलाई म के बताउन चाहन्छु भने मेरो फेरि पनि एउटा अफर आएको छ क्या। कुन अफर, कस्तो अफर भन्नु होला नि, फेरि एउटा अफर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो छ नि जुन 725 छ नि, यो चाहिँ मैले 65 राइड गर्नुपर्ने छ 3 दिनमा। 65 राइड गर्दाखेरि चाहिँ मैले 725 चाहिँ एचिभमेन्ट लेखिरहेको छ नि त, जुन प्राप्त गर्ने रहेछु क्या। यो मैले बोनस चाहिँ, यो बोनस पाउनकै लागि भने म काम खट्नुपर्ने हुन्छ। सो एभ्री वान, अस्ति मैले बोनसै पाएको हो 650, फेरि पनि 725 पायो भने मलाई 2 दिनभन्दा माथि पुग्छ काम गर्नलाई होइन। सो एभ्री वान त्यही हो। ल अब हेर्दै गर्नु होला नर्मल भ्लग। सो एभ्री वान, रात पनि गइसक्यो, तर आज छिटो आयो, 8:30 भइसक्यो। अनि त्यही हो। अब चाहिँ बाई the way सम्पूर्णलाई एभ्री वान बाई टाटा।